Hello everyone, good morning from Dhulikhel. धुलिखेलमा छौँ हामीहरू। अब अहिले हामीहरू यताबाट आएको थियौँ, काठमाडौँबाट, पन्युबाट यताबाट आएका छौँ। अब यताबाट आएर यता गएर हामी यता यो बाटो यताबाट जान्छौँ। यता यो चाहिँ बर्दिबासदेखि लिएर सुर्कोट, रामेछापदेखि लिएर नमोबुद्ध जाने बाटो हो। हामी यता नमोबुद्ध जान्छौँ आज। यताबाट सिधै गयो भनेदेखि खावादेखि लिएर दोलघाट जान्छौँ। आज नमोबुद्धमा आज मेला छ। हरेक वर्षको कार्तिक पूर्णिमाको दिनमा चाहिँ मेला लाग्छ। त्यो मेलाको दिनमा चाहिँ यताबाट जाने साथ रहला। Let's go. Hello everyone, good morning from हामीहरू अहिले यताबाट आएका थियौँ धुलिखेलबाट। धुलिखेलबाट आउने बाटो यो हो। धुलिखेलबाट आउने बाटो यहाँ हामी नमोबुद्ध जाने क्रममा छौँ। यताबाट यता गयो भने हामी यता पगुर्ने बेसी लगायत काभ्रेको विभिन्न क्षेत्रमा जान सकिन्छ। अब यताबाट हामी यता यसो यहाँ माथि एउटा गेट जस्तो देखिन्छ, त्यहाँबाट यता गएपछि हामी नमोबुद्ध पुगिन्छ। अझ नमोबुद्ध मेला छ। हरेक वर्षको कार्तिक पूर्णिमाको दिनमा त्यहाँ मेला लाग्ने गर्छ। यसमा जान्छौँ। नसो त्यसको आउनुहोस्, साथ रहनुहोला। हेलो साथीहरू, हामी फाइनली यहाँ नमोबुद्ध जाने क्रममा यहाँ चाहिँ फुलबारी भन्ने ठाउँमा आइपुगेका छौँ। फुलबारी भन्ने ठाउँको यताबाट हामी आएका थियौँ धुलिखेलबाट। यताबाट यसो गएपछि यता एउटा गेट छ, हेर्नुहोस्। यहाँ त नमोबुद्ध नगरपालिकामा हार्दिक स्वागत छ भनेर लेखेको छ। हामी उताबाट धुलिखेल नगरपालिका कटेर अब नमोबुद्ध नगरपालिका प्रवेश गर्दैछौँ। हेर्नुहोस्, यस्तो रहेको छ गेट। यहाँबाट यसो लगाएर यसरी हामीहरू जानेछौँ नमोबुद्ध नगरपालिका र नमोबुद्ध मन्दिर जानेछौँ।
दुईपट्टि कि त
र फाइनल साथीहरू, हामी नमोबुद्धको माथिको सबभन्दा अर्को ठाउँमा रहेको छोर्तेनमा जाँदैछौँ। यहाँ अहिले देख्न सक्नुहुन्छ छोर्तेन यहाँ माथि छ, छोर्तेन माथि छ, देखाउँछु यहाँलाई। र साथीहरू, हामी फाइनली यहाँ माथिको नवबुद्धमा रहेको छोर्तेनमा आइपुगेका छौँ। आज कार्तिक पूर्णिमाको दिन यहाँ ठुलो मेला लाग्छ। हरेक वर्षको कार्तिक पूर्णिमाको दिनमा यहाँ छ। यहाँबाट देख्ने दृश्यहरू यस्तो देखिन्छ, यताबाट यस्तो देखिन्छ, यसरी यता गएपछि यस्तो देखिन्छ। भनेपछि हामी छोर्तेनको परिक्रमा गर्नेछौँ। यसरी जम्मा दसैँ तपाईँहरूले देख्नुहुन्छ। यस्तो छ, यस्तो रहेको छ, यस्तो रहेको छ, यस्तो रहेको छ। यसरी पूजाआजा गर्नु यस्तो छ, यस्तो रहेको छ। हेर्नुहोस्, यसरी रहेको छ। यस्तो छ। आउनु सर, यता आउनु, तपाईँ यता फर्किनु न। भिडियो गरेको सानो सट्ट।
नमोबुद्धमा रहेको छोर्तेनहरू यसरी छोर्तेन घुमेर यो घुमेर जान सकिन्छ। अरू पुरै यहाँ तलसम्म छोर्तेनै छोर्तेन छ। यसरी यहाँबाट त्यहाँबाट सुरु हुन्छ छोर्तेन, छोर्तेन तलसम्म छ। नमोबुद्धबाट देखिने परिदृश्य हेर्नु त यो। हेलो एभ्रिवान, फाइनली हामी नमोबुद्ध एल्लो ढोका आइपुगेका छौँ। यहाँबाट चाहिँ श्री गौतम बुद्धको पूर्वजन्ममा उहाँले चाहिँ बाघ बघिनीलाई चाहिँ भोका बघिनीलाई चाहिँ आफ्नो मासु काटेर दिनुभएको भन्ने किंवदन्ती सुन्न पाइन्छ, पढ्न पाइन्छ बौद्ध ग्रन्थहरूमा। हेर्नुहोस्, आज कार्तिक पूर्णिमाको दिन मेला लाग्ने हो। यहाँको मेलाको अवसरमा भक्तजन दर्शनार्थीहरू यसरी लाइन लगाएर आउँदै हुनुहुन्छ। हेर्नुहोस् सम्पूर्णमा। बच्चा पाँचवटा बच्चा हो, बच्चाहरू त्यहाँ छ नि पाँचवटा बच्चाहरू। हेलो सर, यहाँ लुङतरहरू हो नि सर, रमाइलो नि सर। लुङतरहरू सर। ओ ल सर, हजुर कहाँदेखि आउनुभयो हजुर?
म नगरदेखि हजुर, नगरकोट ककनीभाडा जहिले नै।
नयाँकोटदेखि हजुर। ए जहिले आउनुहुन्छ हजुर यहाँ? हजुरको शुभ नाम बताइदिनु न।
मेरो दिपक लामा।
दिपक लामा हजुर। Thank you sir, खुसी लाग्यो। हेलो, कहाँदेखि आउनुभयो? भक्तपुरदेखि आउनुभएको? ए ल हजुर, खुसी लाग्यो। हेर्नुहोस् हुन्छ हजुर, भोलि आउँछ, भोलि हजुर।
तपाईँलाई भेटेर
धेरै मान्छे है,
गाडी गाडी बिच्यो।
मान्छे धेरै भएछ त।
गाडी गाडी बिच्यो।
आउने जाने क्रम जारी।
Hi mom.
दिवंगत व्यक्तिहरूको फोटोहरू यसरी यहाँ राखिन्छ। यसरी राखेपछि मुक्त हुन्छ भन्ने चाहिँ मान्छे धार्मिक मान्यता रहेको छ। यसरी चाहिँ आउन व्यक्तिहरूको यसरी राख्ने गर्छ। अनि सर धेरै नै धुलो, त्यो पनि हिँडेर आउनुपर्ने होइन त।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गर्दै म यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी सहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। २०८२ सालको नमोबुद्ध मेला काभ्रे